चिकन डायमन्ड अरे।
ओके।
कुखुराको कन्डोलाई चिकन डायमन्ड अरे।
हँसायो कान्छीले।
अस्ति त्यो।
ओके, अस्ति त्यो अरे होइन केटा, कुखुराको चाकलाई पनि के के र के के भन्दै।
मेरो भागमा त अनि लामो र मोटो मात्र पर्छ त हौ घिरौला।
के हो यो?
बाफ्रे, यो घिरौला त अनि अफ्रिकाको साँप्रा जस्तो देख्छु त हौ।
घिरौला हो?
तर के गर्नु।
त्यो घिरौला हो केटा हो केटी हो, कमेन्ट गर है त ल।
फेरि पनि चुनाव त केपी ओलीले नै जित्छ अरे त।
जितेर जितेर पछाडिबाट त्यो एक्लै जितेर हुन्छ?
हुन्छ।
जनता कता जान्छ त्यहाँ भनेर हामीले अनुरोध गर्छौँ क्या त।
त्यही त। सही हो, सही हो, हँसाउँछन् यार, हँसाउँछन् हो।
छैन, भर्खर त ठुलो हुँदैछु अनि।
ठ्याक्कै भन्नुहोस् न, कति वर्ष हुनुभयो?
23 वर्ष।
अनि 23 वर्ष त लागिसक्नुभयो त होइन र अब?
23 त हो, भर्खरै 23 त हो।
भर्खरै 23 हो?
हजुर।
त्यसो बोयफ्रेन्ड नबनाउनु।
हँसाउँछन् हौ कान्छा कान्छीहरूले पनि। ओके, के हो यस्तो? बिजोग छ बानी। के हो यार यो? सन्धी जस्तै छ त यार भाइ त, अनि भाँचिन्छ होला यार अब आयो भने त।
तँलाई जे बोल्छस्, अपराध बोल्छस्, त्यो फरक्कै फर्केर तँलाई नै लागोस्, तँलाई नै लागोस्।
ए तेरो यस्तो सराप दियो भन्दा नि कयो त केटा।
Good morning, good afternoon, passengers. This is a pre-boarding announcement of flight 1XB to those passenger assignment to begin boarding. Please identification. Thank you. ए चाँडै पो पढ्यो यार।
कडा यार कडा, केटो इङ्ग्लिस मान्नुपर्छ।
दाइ।
ल।
दाइ, फेस रिभिल कहिले गराउने? यो चाहिँ के गुला रिभिल गराएको छु मैले रनमती, यही त हो नि।
अँ। कान्छीले कडा हानिदिन्थ्यो यार। लु। अँ। लु। अँ। कडा आयो त यार। गीत पनि उस्तै, गीत अनुसारको डान्स फेरि बवाल छ केटा, बवाल।
के गरेको भाइ? ए पुस लेखेको रहेछ, फेरि पुस्दिएको।
अति यता कान्छीहरू हेरेको हेरे।
भोकै लाग्दैन साथीहरू, त्यही भएर सानो भाँडामा बसेर खाना खान।
सानो भाँडामा।
लाग्दैन भने खान मनै लागेन।
अँ। ए हँसायो यार, हँसायो क्या त।
अहिले त्यहाँ स्वाट्ट नफुल्न।
सेलरोटी हो।
घिउ र चिनी हालेर यहाँ मारेकी छु। यो फुलिनस् भने तँलाई म जीवनभर छुन्न, बुझिस्?
कडा कडा, यति भनेपछि त नि चिनी पनि धेर भयो।
यति हालेर मारेपछि कस्तो नफुल्ला?
त्यही त नि, त्यति गरेपछि फुलेन भने त सेलरोटी त फ्यालिदिन्छ नि फेरि।
So single, so boyfriendless, so थोप्रालेस,
थोप्रालेस।
Looking like a marriageless.
अति म्यारिजलेस हजुर यार। ए तेरी।
ओए, अनि आजकल पनि मेरो मोबाइलमा यत्रो यत्रो कट्टु लगाएको भिडियोहरू आइरहेको छ त अनि।
अँ, यत्रो यत्रो।
अनि तिमीहरूले चाहिँ यो भिडियो चैत वैशाखमै ड्राफ्टमा राखेको थियौ कि भर्खरै बनाएको हो?
सही हो गुरु।
आफूलाई त 3 बाक्सी लुगा लाउँदा पनि यहाँ थुरुरु कामिरहेको।
सही हो, सही, 3 बाक्सी सही छ, सही, के भन्ने यार।
सबैको खुट्टामा हुन्छ चप्पल, सबैको खुट्टामा हुन्छ चप्पल, तर मेरो खुट्टामा छैन, किनभने म डन हो, यत्तिकै हिँड्न सक्छु।
ल। यता फेरि आफ्नै स्टाइल छ, आफ्नै चटक छ।
ये क्या है?
जिससे पराठा बनता है वो।
नाम क्या है?
निकिता।
मैंने तेरा नाम पूछा? इसका नाम क्या है?
पता नहीं।
परांठे में से पड़ गए तो क्या बचा?
आटा।
हाँ।
पापा की परी।
अब ये क्या है?
दाल।
किसकी दाल?
सब्जी की दाल।
नाम क्या है?
हरी दाल, पीली दाल।
अच्छा। हे भगवान, अरे कहाँ से आई है तू? तेरे को कुछ आता भी है? क्या आता है?
रील बनाना।
हे भगवान।
आमा बिहोस, अहिलेका बुहारीहरू यस्तै छन् है।
अबदेखि
बिहान मात्र छोडेको अरे।
खाने मान्छे हो। अबदेखि मैले के गर्न पर्यो भन्दाखेरि बिहानमा नखानी, साँझमा खाए पनि थोरै,
खाना चाहिँ खाने,
साँझमा थोरै खाने, बिहान दिउँसो नखाने।
बिहान नखाने साँझ खाने, कडा यार।
दूसरा लड़की का मालूम नहीं है भाई, मैं तो सुंदर हूँ। दूसरा लड़की का मालूम नहीं है, I don't care to be honest, मैं तो सुंदर हूँ भाई। चाहे तेरा बाप आके बोले, चाहे तेरा माँ आके बोले, मैं तो सुंदर हूँ, मैं तो विश्व सुंदरी हूँ भाई।
सही हो, आफूले आफूले त्यत्तिकै चाहिँ भन्नुपर्छ है, सही हो कुरो। बोयफ्रेन्ड पछाडि बोयफ्रेन्डको ताल फेरि बेग्लै। बोयफ्रेन्डलाई फेरि लसार पसार गरेर के भन्नु यार?
चिन्दैन।
ओइ सम्राट, भन भन म को हुँ?
कस्तो हो यो नाम हो त, ई खाके पीके।
माथा खराब गर्छस् त।
पीके डोन।
तेरो नाम के हो?
रामेश्वर यादव।
अरे रे रे, रामेश्वर।
चोर होइन दाई, रामेश्वर यादव।
यिनीहरूको एक्टिङ फेरि अति गर्छन् यार।
तपाईँको नाम के रे?
लु हेर त।
तपाईँको नाम के रे? यता फर्केर के भन्नु त, भन्नु त, तपाईँको नाम के? हुँ नगरेर अनुहार भन्नु त, म भनिदिन्छु के। तिनमना।
आमा छोरीको नाटक।
ए सुनमाया, ए सुनको माला, सुनको माला, ए हजुर, ठिक, बिल्कुल ठिक छ।
सुनको माला। के नाम रहेछ?
सुनमाला।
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 ए कमेडी पनि अति यार।
जति बुढो भयो त्यति पुती चिलाउँदो रहेछ यार, साँच्चीकै हो भनेको क्या।
के भनेको?
जति बुढो भयो त्यति पुती लास्टै चिलाउँदो रहेछ यार, चिक्नुमा लास्टै चिक्नु मन लाग्दो रहेछ।
हो र? अबि
क्या?
के हो यो बुढी बाबाको चटक?
अब चिक्ने कतै काहीँ मेरो भाग्य चम्क्यो भने, खुल्यो भने त उता उतै गइहाल्यो भने अलिक बुढो बुढी मरेकोहरू लाउरेहरू हुन्छ अरे क्या, बुढी मरेकोहरू उनीहरूको पुरा उताको आइडी भएकोहरू यसो गरेर आँखा झिम्का यसो गरेर छुट्यो गरिदियो, अलिक संस्कारी भएर जस्तो हिँड्यो क्या, लामो लामो लुगा लगाएर यति यतिको टक्क शरीर छोप्ने।
बुढी मामाहरूको निन्जा टेक्निक।
उनीहरूले भने ओहो यो त संस्कारी हो कि क्या हो, अरू त सेक्सी भएर हिँड्छ, यो चाहिँ संस्कारी नै रहेछ भन्दा हो, लभ पर्दो हो। अनि मान्छेले प्रपोज गर्थ्यो, अनि मलाई एक दुई दिनको टाइम दिन्न अर्को हप्तासम्मको लागि भन। अनि बहिनीहरूलाई सोध्छु, दिदीहरूलाई सोध्छ नि, ए आइडी छ भने त जा दिदीले भन भने त अनि भोलि त्यहाँदेखि यस्तो अँगालो मारेर यतापट्टि हात हाल्दा लु आउनु है भन्दै गएर छुट्टी माने।
बुढी बाबाको चटक। यिनीहरूले हँसाउँछन् यार।
धेरै धेरै दिदी बुढेसकालमा आइडी भएकोहरूसँग चेपेर हिँड्न नखोज अनि काल बसाइदेला।
ठिकै छ, बसाइदियो भने के गर्नु त? ओइ तँलाई साँढे कि 50-55 वर्षको मान्छेहरू त्यसरी बस्छ अरे यार दिदीले भन्।
सक्क छ त केटा हो। के साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।